यो रेडियो नेपाल हो। अब प्रवीण पोखरेलबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। जाजरकोटको छेडागाड नगरपालिकामा भएको जीप दुर्घटनामा 12 जनाको मृत्यु। सरकारद्वारा मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश जारी गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिश। भारत र पाकिस्तानका सेनाबीच सीमा क्षेत्रमा झडप, दुवैतर्फ कयौं सैनिक घाइते भएको भारतीय सेनाद्वारा जानकारी। र विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत आज मध्यराती अर्जेन्टिना र क्रोएसिया बीच सेमी फाइनलको खेल हुँदै। समाचार अब विस्तारमा। जाजरकोटको छेडागाड नगरपालिकामा जीप दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ। दुर्घटनामा परी एकै वडाका 8 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा चालक भगवती माई गाउँपालिका 2 दैलेखका मानबहादुर राउत, सहचालक सोही पालिका वडा नम्बर 3 का वीरेन्द्र केसी र अमर खड्का रहेका छन्। त्यस्तै जाजरकोट छेडागाड नगरपालिका 5 का दीपक अधिकारी, नयनसरा अधिकारी, जैकुवरा बुढा, रामबहादुर बुढा, देवीसरा बुढा, अमर अधिकारी, निशा अधिकारीको मृत्यु भएको छ। त्यस्तै घाइते जयभान अधिकारीको उपचारका क्रममा सुर्खेत स्थित प्रदेश अस्पतालमा मृत्यु भएको छ। छेडागाड 6 का वीरबहादुर खत्रीको मृत्यु जिल्ला प्रहरी कार्यालय जाजरकोट प्रहरी मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी नायब उपरीक्षक सन्तोष निरौलाले बताउनुभयो। कर्णाली प्रदेश 20001 च 0429 नम्बरको जीप छेडागाड 3 जेवाबाट सोही नगरको वडा नम्बर 4 को लेवातर्फ जाँदै गर्दा दशेराको भीरबाट खसेको थियो। सरकारले मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश 2079 जारी गर्न राष्ट्रपति समक्ष सिफारिश गर्ने निर्णय गरेको छ। मक्सिर 25 गते बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न हिजो सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आन्तरिक एकताका साथै सबैलाई काम गर्न सहज वातावरण निर्माण गर्ने मनाशयका साथ यो अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सरकारले सिफारिश गरेको बताउनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका संचार मन्त्री कार्कीले आम माफी दिने गरी यस्ता किसिमका सहमति विगतमा पनि भएको उल्लेख गर्दै सबैलाई आन्तरिक एकताको बाटोमा ल्याउने उद्देश्यले अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष सिफारिश गर्नु परेको पनि स्पष्ट पार्नुभयो। यसअघि आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषदको बैठकले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम निर्णय गरी जारी गर्नका लागि राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको हो। अध्यादेशमा संहिताको 2074 को 116 को उपदफा 8 पछि 9 थपिएको छ। अध्यादेशको 9 बुँदामा कुनै पनि राजनैतिक दल वा समूहले मुलुकको विद्यमान राजनैतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा त्यस्तो राजनैतिक दल वा समूह शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन नेपालको संविधान र प्रचलित कानूनको अधीनमा रही शान्तिपूर्ण राजनैतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाई सरकारसँग सहमति गरेको भए त्यो राजनैतिक दल वा समूहका नेता कार्यकर्ता विरूद्ध नेपाल सरकार वादी भई चलाइएका मुद्दा फिर्ता लिने उल्लेख छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारले पठाएको अध्यादेशबारे अध्ययन शुरू गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका केही नेता, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने तथा सत्तारूढ़ गठबन्धनका कतिपय नेताले अध्यादेशले दण्डहीनता बढ़ाउने भन्दै आलोचना गर्नुभएको छ। निर्वाचन आयोग प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनमा समानुपातिक तर्फ विजयी उम्मेद्वारको सूची सार्वजनिक गर्ने तयारीमा रहेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विश्वमा बढ़दै गइरहेको जलवायु परिवर्तनलाई समयमै न्यूनीकरण गर्न नसकेमा कृषि उत्पादनमा नकारात्मक असर पर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय किसान आन्दोलनको विश्वव्यापी नेतृत्वको स्थायी समिति बैठकको हिजो ललितपुरमा शुभारम्भ गर्दै उहाँले जलवायु परिवर्तनले हिमाल पग्लने, बाढ़ी पहिरो विपदको जोखिम, उत्पादकत्वमा कमी लगायतका समस्या देखा पर्न थालेकोमा चिन्ता व्यक्त गर्नुभयो। ललितपुरको गोदावरीमा आगामी पुस 2 गतेसम्म हुने बैठकमा नेपाल, भारत, बंगलादेश, पाकिस्तान, श्रीलंका लगायत 80 राष्ट्रका किसान संगठनका नेतृत्व तथा प्रतिनिधि सहभागी छन्। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड आयोजना कार्यान्वयन निर्देशनालयले मेलम्चीको खानेपानी वितरणका लागि निर्माण गरेको लैनचौर स्थित नयाँ वितरण सञ्जालमा समस्या आएपछि पुरानै सञ्जालबाट पानी पठाएको छ। नयाँ सञ्जालमा समस्या आएपछि काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयूकेएलको पुरानो सञ्जालबाटै राजधानीको मुख्य शहरमा पानी पठाएको निर्देशनालयका प्रवक्ता एवं सूचना अधिकारी चन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। समाचार रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ। अब एकैछिन विज्ञापन।
ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा जिरो। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने?
तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन।
हो र भने, अनि कसरी चलाउने चाहिँ थाहा छ त?
किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415*7 र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ।
नेपाल टेलिकम, राष्ट्रको संचार।
समाचारमा फेरि स्वागत छ। अब बाँकी समाचार। धरारा पुनर्निर्माणको क्रममा सुन्धारामा पानी पठाउने मूल धारा नष्ट हुने गरी डोजर चलाइएको भन्दै काठमाडौँ महानगरपालिकाले आपत्ति जनाएको छ। काठमाडौँको न्यूरोड स्थित संकटा क्लबमा हिजो आयोजित पत्रकार भेटघाटमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले नेपालको मौलिक कला संस्कृतिको नमूनाका रूपमा रहेको ऐतिहासिक सुन्धाराको संरचना पुनर्निर्माणका नाममा भत्काउन नहुने र त्यसलाई संरक्षण गरिनुपर्नेमा जोड़ दिनुभयो। उहाँले सुन्धारामा निर्माण भइरहेको संरचनाको विरोध गर्नुका साथै त्यहाँ भइरहेका सम्पूर्ण निर्माण कार्य रोक्न सम्बन्धित ठेकेदारलाई अनुरोध पनि गर्नुभएको छ। अब के अन्तर्राष्ट्रिय समाचार। भारत र चीनको सीमावर्ती क्षेत्र अरूणाञ्चलमा दुई पक्षका सैन्य जवान बीच झडप भएको छ। झडपमा दुवै पक्षका कैयौं सैन्य जवान घाइते भएका छन्। भारतीय सेनाले दुवै मुलुकका सैन्य अधिकारीहरूले घटनालाई नियन्त्रण बाहिर जान नदिएको र झडपपछि स्थिति सामान्य अवस्थामा फर्काइएको जनाएको छ। गत वर्ष चीन र भारतीय सैन्य बीचको झडपमा भारतीय सेनाका 20 बढी जवानको मृत्यु भएको थियो। अस्ट्रेलियाको क्वीन्सल्याण्ड राज्यमा भएको गोलीकाण्डमा परी दुईजना प्रहरी अधिकृत सहित 6 जनाको मृत्यु भएको छ। क्वीन्सल्याण्ड राज्यमा एकजना हराएको मानिसको खोजी हुने क्रममा दुई प्रहरी अधिकृत र एक सर्वसाधारणको गोली प्रहारबाट मृत्यु भएको थियो। प्रहरी अधिकृतमाथि गोली प्रहार गरेको आशंकामा अस्ट्रेलियाको प्रहरीको गोली प्रहारबाट बाँकी 3 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत आजदेखि सेमी फाइनलका खेलहरू हुँदैछन्। आज मध्यराती 12:45 बजे अर्जेन्टिना र क्रोएसिया बीच खेल हुनेछ। त्यस्तै भोलि दोस्रो सेमी फाइनल खेल फ्रान्स र मोरक्को बीच यही समयमा हुनेछ। अब मौसम। आज देशभर मौसम प्राय सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 19 देखि 21 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार एकपटक फेरि सुन्नुहोस्। जाजरकोटको छेडागाड नगरपालिकामा भएको जीप दुर्घटनामा 12 जनाको मृत्यु। सरकारद्वारा मुलुकी फौजदारी कार्यविधि संहिता पहिलो संशोधन अध्यादेश जारी गर्न राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिश। भारत र पाकिस्तानका सेनाबीच सीमा क्षेत्रमा झडप र विश्वकप फुटबल प्रतियोगिता अन्तर्गत आज मध्यराती अर्जेन्टिना र क्रोएसिया बीच सेमी फाइनलको खेल हुँदै। यसका साथै 9 बजेको समाचार यहीँ सकिन्छ। अब यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। रेडियो नेपाल सुन्दै रहनुहोला। हवस् त, नमस्ते।